हेलो, गुड मर्निङ अनि नमस्ते सबैलाई है। अब म चाहिँ खानापिना खाइवरी होइन, गाई गोरुहरू पगा लगाइवरी अब नुहाइधुवाइ गरेर म चाहिँ कपडा सपडा लगाएर रेडी भएँ। अब म चाहिँ ड्युटी हिँड्दै गरेको है। सबैलाई गुड मर्निङ अनि नमस्ते भन्दै आजको दिन सुरु गरौँ है। यहाँ नानी केटाकेटीहरू पुरा खेलिरहेको अवस्था है, एकदम सबैजना। अब यहाँ मेरो बुढिया के गर्नु हुँदैछ, बुढियालाई पनि बिदा माग्नु पर्यो, बाई बाई भन्नु पर्यो होइन। अब बुढी म चाहिँ हिँडेको ल अब। ए यहाँ सुँगुर दाना बनाउनु हुँदो रहेछ होइन, सुँगुरको लागि सुँगुर चारो बनाउँदो रहेछ दाना है। यो हाँस मैले मसिनो बल्ल बल्ल पालेको। यो चाहिँ कुखुरा फार्म बनाएको थिएँ, कुखुराहरू सबै बिमारले मरिगयो छैन। हाँस त कुखुरा त अनि हाँसी यहाँ बल्ल अस्ति 9-10 वटा लिएर सुरुवात गर्दै गरेको छु। हाँसले त्यहाँ सानो मिनी एउटा पोखरी पनि बनाइदिएको छु है। र गाइस
यहाँ खरेको देखाइदिनु मिनी पोखरी।
र यस्तै हो हाम्रो गाउँ घरहरू यस्तै छ। अब म हिँड्दै गरेको,
हेलो,
बेलुका फेरि छिट्टै घरमा आउनुपर्ने हुन्छ, आएर फेरि गाई गोरु हुलाउनु पर्ने हुन्छ के। र मेरो बसन्ती यहाँ छ।
यो लैजाऊ भात।
गाउँको बाटो, यो बाटो चाहिँ हामीले स्वयं आफै गाउँ समाजहरू मिलेर बनाएको है, यो कुनै सरकारले दिएको होइन। यो चाहिँ हामीले आफै बनाएर आफै उद्घाटन गरेको। यो गाउँलाई चाहिँ भन्छ लिम्बू बस्ती है, लिम्बू सुक भन्न जान्छ यो गाउँलाई चाहिँ। हामीले आफै निर्माण गरेको यो बाटो है। यो यहाँ घर बनाउँदैछ यहाँ हाम्रो वीर दाइले। अनि अब हाम्रो यो बाटोमा जुन जङ्गल छ नि छेउछेउमा, अब यो सेप्टेम्बरतिर हामीले यो सबै जङ्गलहरू फेरि सबै समाजहरू मिलेर हामीले यसलाई सफा गर्नेछौँ। हर साल हामी सफा गर्छौँ। यहाँ चाहिँ हाम्रो सपना बहिनीको घर है। सपना बहिनी भन्दाखेरि लिम्बुनी हो उहाँ चाहिँ। उहाँले हेर्नु न बाटोको छेउमा फुल लगाएर कस्तो राम्रो गरेको छ। यस्तो हुनुपर्छ नि त होइन, छोरी चेली भएपछि घरमा अनि छोरी चेली भएको जस्तो लाग्छ है। घर भनेको घर बगैँचा भनेको छोरी मान्छेले हो नि त राम्रो गर्ने होइन। अब छोरी मान्छे छ भने घर पनि स्वर्ग जस्तो हुन्छ अरे होइन। हाम्रो गीता दिदीहरूले पनि बनाइरहेछ घर है। यो चाहिँ सरकारी घर आएको छ होइन। पैसाले मात्रै पुग्दैन, आफ्नो गोजीबाट पनि लगाउनुपर्छ, अनि मात्रै चिटिक्क परेको घर बनिन्छ है। बाटो यस्तो छ गाइस, बाटो यस्तो भए पनि तर यताको बाटो त्यति चिप्लो छैन, किनभने यता अलिकति बालुटे परेको माटोहरू छ नि त, त्यसैले यहाँ पनि घर बनिँदैछ है। यो चाहिँ हामीको दुई तले दोकान, अस्ति मैले देखाएको पनि थिएँ सायद अर्को भिडियोमा। यो चाहिँ हाम्रो लिम्बू बस्ती र मगर बस्तीको चोक हो। हामी आइसक्यौँ अब दिपक भाइको घरमा। अब यहाँबाट हामी दुईजना साथमा गइन्छ है। हाम्रो ठाउँमा यो के भन्छ रासन कार्डको अहिले एप्लाई चल्दैछ, न्यू एप्लाई गर्नुको लागि। अरू तपाईँहरूलाई पनि कसै यो गाउँको हुनुहुन्छ भने तपाईँहरूले पनि बुझिराख्नु होला। बेसी दिनको समय छैन, एक दुई दिनको मात्रै समय छ है। सबै कागजपत्रहरू लिएर यहाँ मसँग भेटेर फर्म सम फिलअप गरेर तपाईँले मेम्बरलाई लगेर जम्मा दिनु सक्नुहुन्छ है। अहिले किनभने रासन कार्डको फर्म फिलअप गर्ने आएको छ होइन, फर्महरू सबै उताबाट आएको छ, मसँग पनि भेट्नुहुन्छ फर्म। अब हामी लाग्दैछौँ दोकानतर्फतिर है। दोकानतर्फतिर लाग्दै होइन, सानो सानो केही कुराकानीहरू गर्दै लागौँला। यो चाहिँ हाम्रो स्कुल फिल्ड, स्कुल ग्राउन्ड है, एलपी स्कुल भन्न जान्छ यसलाई। यो चाहिँ नयाँ स्कुल बनिँदै गरेको, यो जुन पहेँलो देखेको चाहिँ, तर उद्घाटन भएको छैन। यदि तपाईँहरूले चिना टिप्पणी बनाउनु पर्ने छ भने यो घरमा आउँदा हुन्छ। सो गाइस हामी मेम्बरको घर आइपुग्यौँ, तर मेम्बरको घरमा त मेम्बरै रहेन रहेछ, ताला मारेर गएको रहेछ। हाम्रो विशाल युट्युबर यहाँ बसिरहेको रहेछ, मैले बसी त के रहेको, सुतिरहेको छ यहाँ। उसले दोकान सोकान ओपनिङ गरेर एकदम एकदम सुतिरहेको छ त्यहाँनिर है। अब म चाहिँ यहाँनिर कागज दिनु पऱ्यो है। सो मैले यहाँ कागज दिइसकेँ होइन, अब म ड्युटीतर्फ लाग्दै गरेको।
इन्ट्रोडक्सन
बाई, राम्रै एकदम।
राम्रो
भाइको भिडियोहरू हेरेर धेरै मजा लाग्छ क्या मलाई नि त। ल यसरी नै आग बढ्दै जानु है।
अरू केही होइन, पैसा गनेको चाहिँ साह्रै राम्रो लाग्यो कि एकदम। सो गाइस, यहाँनिर तपाईँहरूले घरमा पाउने सामानहरू सबै पाउनुहुन्छ। हामी कागजपत्र जम्मा दिइकन हामी फेरि लागिँदैछ अगाडि। दोकानतिर लाग्नु पनि, ड्युटीतिर जानु पनि देरी भयो हल्का। दोकानहरू छ यहाँनिर। यहाँ बाइक, त्यो बाइक मैले लिएर आएँ होइन, त्यो बाइक यहीँ राखिराखेको रहेछ होइन। ए बाइकको पार्ट्सहरू आएको छैन? कहिलेसम्म आइपुग्छ? एक दुई दिन। खै मेरो बाइक पनि कहिले बनिनु आँटेन। बाइकको पार्ट्सहरू लिएर सबै न्यू ब्रान्ड गरिदिएँ भनेको यहाँ साथीलाई। यो चाहिँ हाम्रो किस्ने बाइक सर्भिस सेन्टर, हाम्रो किस्ने भाइ चाहिँ उहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो सन्दीपुरको आसाम पुलिस गेट हो यो होइन, चौकी गेट हो यो। यहाँ उहाँ अगाडि देख्नु हुँदैछ त्यो चाहिँ अरुणाचल है, त्यो अरुणाचल गेटहरू हो यो। यिनीहरू यो सब अरुणाचल पुलिस गेट, त्यहाँदेखि उता अरुणाचल लाग्छ। हामी लगभग आइसक्यौँ आफ्नो दोकाननिर। अब मेरो दोकानतर्फ लाग्दै गरेको होइन। मेरो दोकान चाहिँ एकदम यस्तो चेपारोबाट जानुपर्छ गाइस। यहाँनिर सिँढी छ माथि चढ्ने। मेरो चाहिँ एक तले फ्लोर माथि हो। चाहिँ bank, Union Bank of India है। गेट खोलियो। यहाँनिर तपाईँले टेटु सेटु खोप्नुहुन्छ भने टेटु पनि छ। डेन्टिल्सहरू जसैले कसैको दाँत किराले खाएको छ, दाँत बिग्रेको छ त यहाँ यो चराली देख्नु हुँदैछ तपाईँहरूले। यो आसाम र अरुणाचल छुटिन्छ। अरुणाचलको गेट अलिक अगाडि छ, आसामको गेट त्यहाँ अघि मैले देखाइदिइसकेँ, अलिक यसोपट्टि छ। त्यो सुँगुरहरू भेटिन्छ यहाँनिर। यहाँ सुँगुरहरू भेटिन्छ। अरू यहाँ ब्रोइलर, यो वाला चाहिँ ब्रोइलर हो, यता चाहिँ माछा हो होइन। अरुणाचलपट्टि नै छ वाइन सपहरू। यहाँ यो एउटा, यो एउटा, उता एउटा, त्यसरी नै यतापट्टि पनि छ, दुईवटा देख्नु हुँदैछ होला। यहाँ पनि छ, यहाँ छेउमै वाइन सप। यो चाहिँ मेरो CSC centre होइन। यहाँनिर तपाईँले कागजपत्रहरू केही पनि बनाउनुहुन्छ भने आएर मसँग सम्पर्क गर्दा हुन्छ। कागजपत्र भन्दाखेरि यहाँनिर यहाँ देख्ने सबै बनिन्छ होइन। जस्तो कि युनियन ब्याङ्कको खाता खोल्न सक्छ, अल टाइपको रिचार्ज गर्न सकिन्छ, जेरोक्स, प्रिन्टर, स्क्यानर, लेमिनेसन होइन। जस्तो कि फोटो प्रिन्टिङहरू भयो, भोटर आइडीहरू भयो, बर्थ सर्टिफिकेट भयो, प्यान कार्ड भयो, ओबिसीहरू भयो, गोर्खाहरू भयो, पिएम किसानको केही जानकारी लिनु छ भने आएर लिन सक्नुहुन्छ। फोटो फ्रेमहरूदेखि लिएर इत्यादि डकुमेन्ट्सहरू तपाईँले यहाँ आएर अनलाइन गर्नु सक्नुहुन्छ। त गाइस, म चाहिँ अब दोकानमा आइसकेँ। अब यति नै हो। अब हामी दोकानहरू सफा गर्नेछौँ, झाडुसाडु मार्नेछौँ, पुछपाछ गर्नेछौँ। आजलाई यति नै, बाई बाई।